लाई आजको विषयमा मैले एउटा वशीकरणसँग सम्बन्धित विधि लिएर आएको छु। अब यो वशीकरण पनि मैले तन्त्र मन्त्र महाशास्त्रको किताबसँग सम्बन्धित हेरेरै यो लिएको छु है। हजुरहरूले यसको गलत प्रयोग र गलत अर्थमा कसैलाई पनि नगर्नुहोला। कसैको वशमा गर्नका लागि, कसैलाई प्रभावमा पार्नका लागि, स्वार्थ लुट्नका लागि यो गर्नुभयो भने तपाईँको उल्टो असर गर्छ यसले है। यो एउटा सकारात्मक, एउटा सम्बन्ध बिग्रेको खण्डमा जीवनभरि साथ दिनका लागि, पति पत्नी बीचको सम्बन्ध प्रेम बढाउनका लागि, आफ्नो सन्तानको लागि होस् या विशेष गरेर कसैलाई पनि यदि जीवन जीवन्तर साथ दिन चाहनुहुन्छ भने मात्रै यो तन्त्र विद्याको प्रयोग गर्न सकिन्छ। आज मैले यो शास्त्रसँगै सम्बन्धित वशीकरणको विधि लिएर आएको छु। एउटा सानो सर्टकटमा मात्रै बताउने छु। यो भिडियो हेरेर सबैजनाले साथ दिनुहोला है। यो तन्त्र शास्त्र महाशास्त्रको किताब नै तपाईँहरूका बिचमा मैले देखाइरहेको छु है। यसमा चाहिँ के छ भन्दाखेरि वशीकरणसँग सम्बन्धित धेरै व्यक्तिहरू प्रेम सम्बन्ध बिग्रेको छ, विदेशमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ, कति व्यक्तिहरूलाई धेरै समस्याहरू छन्। अब पति पत्नी बिचको सम्बन्ध धेरै कुराहरू अहिले चिन मिल्दैन र छोड बिछोड भइरहेको हुन्छ। त्यस्तो परिस्थितिमा हामीले एकअर्कालाई चाहिँ हाम्रो सम्बन्ध टिकाइराख्नको लागि के चिज प्रयोग गर्न सकिन्छ असर नगरिकन भन्ने कुराहरू लिएको छु। र यो भिडियो तपाईँले गलत प्रयोग र गलत अर्थमा सदुपयोग नगर्नुहोला र एकदमै राइट कामको लागि मात्रै प्रयोग गर्नुहोला। के गर्ने, वशीकरण कसरी गर्ने, एउटा एकदमै सजिलो विधि मैले लिएको छु र यो किताब पनि मसँगै छ। मैले यो किताब हेरेरै हजुरहरूलाई बताउँदैछु। यो किताबमा हेरिदिनु होला, एकदमै महातन्त्र शास्त्र किताब हो। यो यहाँ पाउन नि पाउँदैन र यो इन्डियामा मात्रै पाउँछ। मैले यसलाई यो किताब उहाँबाट ल्याएको किताब हो। र विशेष गरेर यदि तपाईँले कसैलाई आफ्नो श्रीमान श्रीमती या कसैलाई पनि वशमा गर्न चाहनुहुन्छ भनेदेखि यदि सम्बन्ध बिग्रेका खण्डमा मोहिनी मन्त्र लिएर उपस्थित भएको छु। पहिला त यसको विधि विधान के छ म यसमा तपाईँलाई बताउँछु, अनि त्यसपछि अन्तमा गएर मन्त्र बताउने छु। यसको विधि चाहिँ कमसेकम 10,000 पटक जप गर्नुपर्छ। 10,000 जप गरिसकेपछि यो सिद्धि हुन्छ। यो मन्त्र धेरै लामो 1 लाख 2 लाख जप गर्नु पर्दैन, 10,000 मात्र जप गरे यो मन्त्र सिद्धि हुन्छ, सधैँभरिको काम लाग्छ। अरूको पनि सम्बन्धका लागि बिग्रेको खण्डमा त्यसलाई हामीले सहयोग गर्न सकिन्छ। यो मन्त्र धेरै गाह्रो छैन र 10,000 पटक जप गरिसकेपछि यसलाई निम्न तरिकाले प्रयोग गर्न सकिन्छ। यसको विधि के छ, तपाईँले गोरोचन पूजा पसलमा जहाँ तै पाउनुहुन्छ, सिन्दुर तपाईँले जहाँ तै पाउन सक्नुहुन्छ पूजा पसलमा, तथा अनि थोरै केसर पनि लिनुहोला, केसर जहाँ तै पाउँछ। अनि त्यसपछि आमालाको रस, अमला तपाईँले खाने अमलाको रस तपाईँले पिसेर त्यसलाई चाहिँ रस निकाल्नुहोस् र उक्त त्यो मन्त्र जुन छ तपाईँलाई मैले अहिले बताउने छु, त्यो मन्त्रको प्रयोग गरेर तपाईँले 21, पहिला त 10,000 पटक मन्त्र जप गर्नु पर्यो। गरिसकेपछि त्यो मन्त्रलाई 7 पटक या 21 पटक ले चाहिँ त्यो हातमा लिएर त्यो टिकालाई चाहिँ तपाईँले पूजा गरिसकेपछि त्यो आमलाको रस, गोरोचन, केसर, आमलाको रस, सिन्दुर यो मिलाएर अनि त्यसलाई चाहिँ आमन्त्रित गरेर तिलक लगाउनाले जसको नामबाट त्यो तिलक लगाउनुहुन्छ त्यो मान्छे मोहित हुन्छ। यो 100मा 100% छ है। अनि अर्को कुरा चाहिँ तपाईँले यति गरिसकेपछि मान्छे ठाउँको ठाउँमा, अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि विशेष गरेर रुईको बत्ती लिने है, रुईबाट बनेको, अनि तपाईँले चाहिँ थोरै तोरीको तेल या सरसिमका गेडाहरू लिने, अनि त्यसमा चाहिँ तपाईँले त्यसमा एउटा कपडा, रातो कपडामा बस्नुहोला, माता कालीको फोटो लिनुहोला। माता कालीको फोटोमा तपाईँले विशेष गरेर अगाडिपट्टि बसेर दियो बालेर चारै दिशाबाट तपाईँले थोरै सरसिम छर्किदिनु होला। अनि काली माताको पहिला ध्यान गर्नुहोला, अनि त्यसमा चाहिँ तपाईँले कपुर राख्नुहोला दियोमा र विशेष गरेर त्यो कपुरमा चाहिँ माथि जुन फुल बन्छ त्यो काजल बनाउनु होला र त्यसलाई पनि आमन्त्रित गरेर आँखामा लगाउनाले मात्र मान्छे मोहित हुन्छ भनेर बताइएको छ। र मन्त्र के छ भन्दाखेरि मन्त्र टिप्नुहोस् है, एकदमै सजिलो मन्त्र मैले लिएको छु। ओम नमो भगवते तपाईँले गर्नुपर्ने, हेर्नुहोस् है एकदमै यसलाई चाहिँ सिर्फ 10,000 गर्ने हो। ओम नमो भगवते रुद्राय सर्व जगन्मोहन कुरु कुरु स्वाहा। यो मन्त्र एकदमै सजिलो छ है। ओम नमो भगवते रुद्राय सर्व जगतमोहन जगन्मोहन है, जगन्मोहन है, ज अनि ग अनि आधा न अनि म अनि मोहन है, अनि कुरु कुरु स्वाहा। यो मन्त्रको 10,000 जप गर्नाले र तपाईँले ती चिजहरू मिक्स गरेर टिको बनाएर जसको नामबाट तिलक लगाउनुहुन्छ त्यति गर्न साथ तपाईँको व्यक्ति वशमा पर्छ। यो गलत प्रयोग, गलत धारण, अरूको फाइदा उठाउने कार्यहरू नगरिदिनु होला। र म यो भिडियोबाट अहिले बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। यस्तै यस्तै प्रकारका तन्त्र मन्त्रसँग सम्बन्धित यहाँ धेरै प्रकारको वशीकरणका बारेमा, धेरै मारण विद्याको बारेमा प्रयोग गरिएका मन्त्रहरू बताइएका छन्। त्यसको बारेमा यदि तपाईँ चाहनुहुन्छ भने म यो किताब हेरेर ती भिडियोको तपाईँलाई लिएर आउनेछु। अहिलेको लागि यति नै, म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।